Guys, good morning and नमस्ते। हजुरहरूलाई मेरो यो फुल भ्लगमा स्वागत छ। हजुरहरूले जसरी मेरो मिनी भ्लगलाई मन पराइदिनु भएको थियो, माया साथ सपोर्ट दिनुभएको थियो, त्यसरी नै यो मेरो फुल भ्लगलाई माया साथ सपोर्ट दिनुहुन्छ भन्दै आशाको सहित यो भिडियो लम्बाउन चाहन्छु। आज चाहिँ म जाँदैछु दक्षिणकाली हुँदै कुलेखानी। हाम्रो चाहिँ पसलबाट दाईहरूले टुर लिएर जाँदै हुनुहुन्छ कि। सो अब चाहिँ म फ्रेस भएर आउँछु र मैले के कस्तो गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु। किप वाचिङ, जोडिरहनु होला मसँगै। म चाहिँ घरबाटै अन्डा लग्दैछु, किनकि हामी सबैजनामा भाग भएको छ कि कोहीले के लिएर आउने, कोहीले के लिएर आउने भनेर। मेरो भागमा चाहिँ अन्डा परेको छ। अब म चाहिँ यो लिएर जान्छु। म चाहिँ एउटा ब्रेसलेट लगाउँछु यो हातमा। कस्तो धेरै भएन लागेको तर यो। अनि एउटा म लगाउँछु वाच। यो ब्रेसलेट चाहिँ मैले आफ्नै पसलबाट लिएर आएको हो, कस्मेटिकबाट। टप चाहिँ म यो लगाउँछु, one of the my favourite top। धेरै जसोमा तर मैले यही टप लगाएको हुन्छु, किनकि मलाई मनपर्छ कि यो टप चाहिँ सबैसँग मिल्छ। अब चाहिँ म हल्का मेकअप गर्नु पर्ला, धुलोहरू होला, धेरै त गर्दिनँ हेभी त, नर्मल मेकअप गर्छु, सनस्क्रिनहरू यताउता लगाउँछु। यो घडी चाहिँ पुर्चुकोबाट ल्याइदिनु भएको अङ्कलले। यो भयो ब्रेसलेट। मेकअप गरेर भेट्छु। This is my final outfit। मेरो चाहिँ ब्याग। मलाई चाहिँ एकदम धेरै हतार भइसक्यो कि, अनि इनड्राइभ पनि आइसक्यो नि त। अब मेरो आउटफिट चाहिँ राम्रोसँग म उतै पसल गएर देखाउँछु ल, सबैजना त्यहीँ भेट्ने भन्दैछ, म त्यहीँ गएर देखाउँछु। किप वाचिङ। यो चाहिँ हो पछाडिको हाम्रो गाडी। अब हामी जाँदैछौँ यता, सबैजना साथीहरू भेट भइसक्यो। अब हामी निस्किन्छौँ यहाँबाट दाईहरूलाई लिनको लागि। यहाँ मेरो भाइ छ, हाई भन्, मेरो भ्लगमा हाई भन्। दाईहरूलाई मैतीदेवी लिन जानु भएको नि त। अब हामी अब त्यहाँ गएर भेट्छु म हजुरहरूसँग। सबैले मेरो भ्लगलाई हाई भन्नु भन्नु।
हाई, के छ? ए, के छ भन्नु? ए।
Meanwhile.
Hello guys, हामी चाहिँ यहाँ चोभार भन्ने ठाउँमा गाडी के अरे चार्ज गर्नुको लागि बसेको छौँ। हाई भनौँ मेरो।
भयो, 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 नगर धेरै।
नमस्ते सबैजनालाई।
सबैजना नमस्ते।
हामी अब भर्खरै चोभार
यता देऊ न, भिडियो राम्रो।
हामी भर्खरै चोभार पुगेको छौँ है। अहिले हामी गाडी चार्ज गरिरहेको छ, गाडी देखाइदिनु होला। चार्ज गरेको उता हो, उता, यता होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
हामी चाहिँ यहाँ चिया खाँदैछौँ सबैजना मिलेर। कोही चाहिँ
यहीँ चोभारतिर हो म।
गाइस, हामी चाहिँ घाम ताप्दै बसिरहेको छौँ यहाँ। एकछिन गाडी चार्ज गरिरहेको छ नि त, सो एकछिन हामी चाहिँ बसिरहेको छौँ। अब वासरुम जान्छौँ, अनि त्यसपछि फेरि हामी फेरि चढेर जान्छौँ। हजुरहरूलाई देखाउँछु नि म। हामी चाहिँ अब गाडी 100% भइसक्यो अरे, चार्ज फुल भइसक्यो अरे। अब हामी चाहिँ अब निस्किन खोजेको। अब बाटो बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै गरि नै हाल्छु कि। अहिलेको लागि किप वाचिङ। हेलो गाइस, हामी चाहिँ फाइनली मर्खु आइपुग्यौँ। मर्खु आएर ब्रेकफास्ट गर्न लागेको, हेर्नु होला।
म दिन्छु, तपाईँ हातमा दिइराख्नु होइन, दिइसकेपछि।
के अन्डा र जामाटे पौडेल ल्या? धेरै धेरै खानेकुरा ल्याएको रहेछ है। धेरै खानेकुरा ल्याएको।
हामी चाहिँ फाइनली बोटिङमा चढिसक्यौँ।
लाइफ ज्याकेट
प्राइभेट।
मैं तो डर गई।
कसको खिच्ने जोडी, तिम्रो खिच्ने हो? पोज देऊ ल।
ल, पोज दिनु तपाईँहरू पनि।
मजाले गयो।
यता, यता आऊ, सर, उधर। ल।
हामी चाहिँ चढिसक्यौँ, अघि प्राइभेट जेटमा चढेको थियौँ भने अहिले चाहिँ हामी टिकटमा चढेको छौँ।
भाइहरू आउनु।
ल, ल, चढ्नु, चढ्नु।
अघि चाहिँ हाम्रो प्राइभेट जेट थियो भने यो चाहिँ हाम्रो टिकट काटेर आएको हो। हामीहरू आफ्नो ड्रेसमा आइसकेको छौँ, किनकि टिकट काटेको पदमा चाहिँ यस्तो लगाउनु पर्ने रहेछ।
हाम्रो गुरुजी त ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ त यार, क्यामेरा देखिरहेको छ त के?
अघि चाहिँ हाम्रो प्राइभेटवाला थियो कि त्यो यो सेफ्टी थिएन। हाई भनिदिनु दाइ मेरो भ्लगमा।
हाई।
सबभन्दा हाई भन्नु दाइ यता।
बाई।
यताबाट दुईटा हेलो।
ल श्रवण दाइ पोज दिनु।
ल।
ए अर्को पनि दुईटा साथी आयो हाम्रो पछाडि
ल दाइ तपाईँ पनि पोज दिनु।
पारा।
पछाडि।
आन्टी लभर चेन्ज सबै।
आन्टी लभर भाइहरू के त, हामी चाहिँ जेन्जी लभर है।
आन्टी लभर। एक अर्कालाई पानी
ल कुन चाहिँ अगाडि जान्छ है, ल हेरौँ है, हेरौँ है, ल रेस है, रेस।
रेस।
रेस है, रेस।
हार्यो हामी यार।
भाइ हाम्रो बिस्तारै भयो, अलिक धकाल्नु भयो। ल जित्यो जित्यो, ल हामी हार्यो।
ल।
हामी ट्राको पार्टी भयो क्या।
हामीहरूले चाहिँ खाँदैछौँ माछा।
खानु एउटा खानु। तर माछाभन्दा चिकन राम्रो।
है कलक्क बनाएर ल्याएको।
माछा पनि राम्रै छ त चिकन।
माछा नि ठिकै छ त है।
हामी चाहिँ खाजासाजा खाएर अब भिडियोहरू बनाउन जाँदैछौँ। भिडियो, टिकटक, अब के के बनाउँछु म हजुरहरूलाई देखाउँछु नि,
केटा हो, केटा केटा हो।
ओ यो चाहिँ यतिको चाहिँ हुनुपर्छ।
हेर्दै गर्नु, हजुरहरूलाई देखाउने नै छौँ।
उयो ल ल है, मोबाइल चाहिँ खसाइराख्ला है, हजुरहरूलाई देखाउनु लाग्छ।
खिच त एउटा।
फोटो राम्रो आउँछ जस्तो थियो, अब फोटो खिच्नु पर्ला।
कसम चाहिँ गर्मीमा नआउने स्विमिङ खेल्न दिन्छ होला है यहाँ।
हामफाल्न त के भयो त?
कस्तो राम्रो छ।
कहिले
हामीहरू चाहिँ मर्खुबाट खाजा खाएर, बोटिङहरू गरेर, भिडियो फोटोहरू खिचे भ्याएर अब हामी चाहिँ भेडा फार्मतिर जाँदैछौँ। हिँड्नुपर्ने रहेछ थोरै चाहिँ, हामी हिँडिरहेको छौँ कि दाईहरू त लास्टमा हुनुहुन्छ। हामी चाहिँ अलि छिटो निस्केको थियौँ र म र दिदी चाहिँ। अब हामी चाहिँ तपाईँसँग के भेडा फार्मतिर गएर भेट्छौँ। हामी चाहिँ गाडीमा बस्दैछौँ, गाडीमा बसेर जानुपर्ने हुन्छ भेडा फार्मतिर चाहिँ। अब हामी उता भेडा फार्म गएर हजुरसँग भेट्छौँ। Bye bye. कस्तो धेरै हिँड्नुपर्ने। त्यसम्म त रमाइलो भइरहेको छ, अब पनि रमाइलो हुन्छ भने आशाको साथ हामी चाहिँ हिँडिरहेको छौँ।
ए टेम्पो चढ्ने माथि गयो क्या हो?
अहिलेसम्म चाहिँ एकदमै धेरै रमाइलो भइरहेको छौँ। सोचेको पनि थिएन कि यति धेरै रमाइलो हुन्छ भनेर, एकदम रमाइलो भइरहेको छ। अब पनि हामी चाहिँ जाँदैछौँ भेडा फार्मतिर, अब वहीँ गएर हजुरसँग भेट्छौँ। हामी फाइनली भेडा फार्मतिर आइपुगिसक्यौँ। हामी चाहिँ गाडीमा आएको तलबाट यहाँसँग धेरै टाइम त लाग्दैन रहेछ, 5 मिनट जति लाग्यो।
भिडियो बनाऊ न यार।
हामी चाहिँ फाइनली भेडा फार्मतिर आइपुग्यौँ।
ओइ दाइको आइपुग्नु खोइ।
कस्तो राम्रो भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू।
म त यस्तो जस्तो लाग्छ, यसो दिउँ।
दाइको चाहिँ फोटोसुट चलिरहेको छ त्यहाँ। कस्तो राम्रो भ्यू। श्रवण दाइ, तपाईँलाई कस्तो लागिरहेको छ भेडा फार्म?
I'm fine.
श्रवण दाइ, तपाईँलाई भेडा फार्म यतातिर चाहिँ कस्तो लागिरहेको छ?
हजुर, मलाई त राम्रो लाग्यो।
एकदम मजा आइरहेको छ नि?
हजुर, मलाई मजा आइरहेछ।
एकदम मजा आइरहेको छ। केही भन्न सक्नुहुन्छ?
म त के पनि सक्दैन अहिले, म त के पनि सक्दैन अहिले, म अवस्थामा छैन अहिले।
आर्यन, मजा आइरहेको छ?
कपडा हेर अगाडि कपडा।
बबाल रमाइलो भइरहेछ अब हाम्रो भ्लगमा।
हामीहरूलाई चाहिँ एकदम धेरै रमाइलो भइरहेको छ, घुमिरहेको छौँ हामी चाहिँ भर्खर भेडा फार्मतिर। यता भेडा फार्मतिर चाहिँ एकदम धेरै रमाइलो ठाउँ रहेछ, एकदम धेरै ठाउँहरू घुम्ने ठाउँ रहेछ, एकदम धेरै रमाइलो लागिरहेको छ। यो चाहिँ भेडा फार्मतिरको हो, यो भेडा फार्मको भ्यूहरू। ओइ कस्तो चिप्लो।
चढ्दा यही देखेर चढ्ला र सक्दिनँ नानु अहिले। अनि हामी चाहिँ फाइनली भेडा फार्म पुगिसकेको छौँ। भेडा फार्म असार साउनमा चाहिँ हरियाली हुन्छ, अहिले चाहिँ त्यो अलिकति जाडो महिना लागेकोले यो घाँसहरू अलिक फुक्का फुक्का भइरहेछ। तपाईँले हरियाली हेर्न चाहनुहुन्छ भने चाहिँ असार साउनमा आउनु होला, अहिले चाहिँ यस्तै नै छ।
ल हामी चाहिँ भेडा फार्मबाट फर्किँदैछौँ। एकछिन घुम्यौँ, फोटोसोटो खिच्यौँ, त्यसपछि हामी चाहिँ फर्किँदैछौँ। अब हजुरलाई गाडीमा गएर भेट्छु। गाइस, हामी चाहिँ खाना खानको लागि यहाँ बाटोमा रोकेको छौँ। यो चाहिँ कस्तो राम्रो छ कि बस्दैछौँ। अब हामी पनि निस्किन्छौँ यहाँबाट, गएर अब रुम जानुपर्छ। त्यो तपाईँलाई अब खाना कस्तो लाग्यो?
एभरेज ठिकै थियो, नमिठो पनि थिएन, मिठो पनि ठिकै थियो, मिठै थियो।
ठिकै थियो, त्यति धेरै मिठो पनि होइन, त्यति धेरै नमिठो पनि होइन, ठिकै लाग्यो हामीलाई चाहिँ। अब हामी यहाँबाट निस्केर रुम जान्छु म। Keep watching. दाइ, तपाईँलाई खाना कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, मिठो थियो खाना।
मिठो थियो? दाइ, तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो।
त्यति धेरै मिठो थियो कि थिएन?
थिएन।
हेलो गाइस, म चाहिँ भर्खर रुम आइपुगेँ। रुम आइपुगेर पनि आगो तापेर अब चाहिँ म फ्रेस भएर हजुरहरूसँग भेट्छु। Thank you so much for watching my videos. मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र आजको भिडियो हजुरलाई के कस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र मैले कतै सच्याउनु पर्ने छ भने प्लिज कमेन्ट गरिदिनु होला, म अवश्य नै सच्याउने छु। Thank you so much guys, bye bye, good night.